नमस्कार साथीहरू, गुड मर्निङ। नमस्कार साथीहरू, नमस्कार, सबैलाई स्वागत छ। गुड मर्निङ, नमस्कार, नमस्कार साथीहरू, नमस्कार, नमस्कार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? एकदम खुसी लाग्यो। सङ्गीताजी welcome. ल नमस्कार सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार सबैलाई हार्दिक स्वागत छ। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत छ। यो एम्बिसन गुरुको डिजिटल प्लेटफर्म हो। हामी तपाईँहरूलाई शिक्षक सेवा आयोग र शिक्षक बढुवाको तयारी कक्षा, शिक्षक सेवा आयोग शिक्षक बढुवाको तयारी कक्षामा जोडाइरहेका छौँ। सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार, नमस्कार, फेरि पनि सबैलाई नमस्कार, फेरि पनि स्वागत छ। साथीहरूलाई भेट्ने रहर थियो, साथीहरूलाई भेट्ने रहर थियो। हामीसँगै शिक्षक सेवा आयोगको लाइसेन्स सफल हुनुभएका, त्यसै गरी आयोग तयारी गरिरहनुभएका र शिक्षक बढुवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। एकदम नमस्कार, हृदयदेखि नमस्कार, हार्दिक स्वागत छ। चिनजान छ नि होइन? सबैसँग चिनजान छ। नमस्कार, सबैलाई हार्दिक स्वागत छ। चिन्नुहुन्छ? चिन्नुहुन्छ? नमस्कार। ल ओके, सबैलाई हार्दिक स्वागत छ। चिनजान मात्र होइन, गहिरो सम्बन्ध छ भन्नुभएको छ, गहिरो गहिरो माया छ। एकदम एकदम धन्यवाद, खुसी लाग्यो साथीहरू, एकदम धन्यवाद। Welcome, सबैलाई हार्दिक स्वागत छ, सबैलाई हार्दिक स्वागत छ। ओके, नमस्कार, नमस्कार, सबै साथीहरूलाई स्वागत छ। Welcome, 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 welcome है। ल ल, स्वागत छ। 8 बजे सधैँ भेट हुन्छ हो नि, 8 बजे सधैँ भेट हुने मान्छे मै हो। ल ओके, सबैलाई धेरै माया छ है त। ल यस्तो मोडालिटीमा जान्छ साथीहरू क्लास। अब तपाईँहरूलाई चाहिँ यस्तो मोडालिटीमा लाने प्लान गरेको छु। बिहान 5 बजे चाहिँ 5 AM to 6:30, 6:30 चाहिँ तपाईँहरूलाई चाहिँ म क्लास गराउँछु। सब्जेक्ट म्याटर थोरै, हजुरहरूलाई मैले सिकाउने कुरा त केही छैन, सब्जेक्ट म्याटर छ तपाईँहरूलाई मैले सिकाउने, सब्जेक्ट म्याटर सिकाउँछु। त्यसपछि यो जे पढायो त्यसको प्र्याक्टिस गराउँछु। 7:45 बजीदेखि, 7:45 बजीदेखि, 7:45 बजीदेखि या कति भयो, 6:45देखि 7:45सम्म, 7:45सम्म चाहिँ प्र्याक्टिस क्लास हुन्छ है, हाम्रो प्र्याक्टिस क्लास हुन्छ। यो मोडालिटीमा जान्छ। हेर्नुहोस् त कसरी बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ भन्नु त। तपाईँहरूलाई मैले 5 बजीदेखि 6:30 बजीसम्म जे टपिक पढाउँछु नि, 5 बजीदेखि 6:30 बजीसम्म जे टपिक पढाउँछु, 6:45देखि 7:45सम्म त्यही टपिकको प्र्याक्टिस गराउँछु। कस्तो हुन्छ भन्नु त, कस्तो हुन्छ भन्नु त, कुरा बुझ्नुभयो? 5देखि 6:30सम्म क्लास गराउँछु, त्यसपछि 15 मिनटहरू रेस्ट भयो, हजुरहरूलाई रेस्ट, मलाई रेस्ट। त्यसपछि 6:45 बजीदेखि 7:45 बजीसम्म प्र्याक्टिस गराउँछु। कस्तो हुन्छ भन्नु त, राम्रो हुन्छ। यो पढ्ने, यो पढ्ने, त्यसपछि यसको प्र्याक्टिस गर्ने। अब होइन सर अलिकति टाइम लिन्छु भन्नुहुन्छ भने आज पढाएको कुराको भोलि प्र्याक्टिस गराउन पनि सक्छु। फेरि मैले आज पढाएको कुराको भोलि प्र्याक्टिस गराउन पनि सक्छु, नभए अहिले पढाएर तपाईँहरूलाई अहिले प्र्याक्टिस गराउन पनि सक्छु। कस्तो हुन्छ भन्नु त, राम्रो छ। त्यस्तो गर्ने प्लानिङ छ हाम्रो चाहिँ, त्यस्तो गर्ने प्लानिङ छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूको लागि पनि जानकारीको लागि, जस्तो बेलुका रामचन्द्र सरले पढाउनुहुन्छ भने हजुरहरूलाई बेलुका 5:30देखि 7:15सम्म होला सायद होइन, यस्तै टाइममा होला। यहाँ तपाईँको आरसी सरको क्लास हुन्छ, यहाँ आरसी सरको क्लास हुन्छ, यहाँ पनि शिक्षाकै क्लास हो, यो पनि शिक्षाकै क्लास हो, यो पनि शिक्षाकै क्लास हो होइन, यो पनि दुइटै शिक्षाको क्लास भयो नि, दुइटै शिक्षा। यो क्लासमा पढाएको सब्जेक्ट म्याटर, यो क्लासमा पढाएको सब्जेक्ट म्याटरबाट प्र्याक्टिस क्लास गर्छु। अब यो पढाएको कुरा हजुरलाई प्र्याक्टिस गराउनु पऱ्यो नि त, यही पढेको कुरा हजुरहरूलाई प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन। बढुवाको साथीहरूलाई पनि जति बेला आरसी सरले पढाउनुहुन्छ त्यो बेलाको मिल्ने टपिक यहाँनिर ल्याएर प्र्याक्टिस गराउँछु। त्यसो गर्दाखेरि हजुरहरूलाई चाहिँ राम्रो हुन्छ कि भनेर। माया चाहिँ के गर्नु हो, माया चाहिँ के गर्नु, सरलाई चाहिँ रेस्ट गर्ने टाइम कम हो भन्नुभयो, त्यो चाहिँ माया हो फेरि तपाईँहरूको, त्यो चाहिँ हजुरहरूको माया हो। यसरी हामी चाहिँ क्लास गर्ने प्लान गरिरहेछौँ है। जस्तो हजुरले पढेको कुरा चाहिँ कतिको सम्झिनु हुँदो रहेछ, कतिको सम्झिनु हुँदो रहेछ, प्रश्नहरू कसरी आउँदो रहेछन् भनेर एक्स्ट्रा टाइममा तपाईँहरूले छुट्टै प्र्याक्टिस पनि गर्न पाउनुभयो। कुरा बुझ्नुभयो? यो मोडालिटीमै हामी जाने प्लान गरिरहेछौँ। हेर्नुहोस् त, यो टपिक मिल्दाखेरि एउटै क्लासमा पढ्नुहुन्छ तपाईँहरू है, टपिक मिल्दाखेरि एउटै क्लासमा पढ्नुहुन्छ।
हजुरहरू बच्चा जस्तो नगर्नु फेरि हैन। हजुरले टपिक पढ्ने हो नि त, हजुरहरू त लेभल पुगेको मान्छे हो नि त, त्यही भएर टपिक पढ्ने, टक टक टपिक पढ्ने हो। त्यही भएर आइडिया के लिनु पर्यो हजुरहरूले भने आज मैले कुन युनिट पढ्दैछु भन्ने होइन। अब हजुरहरू लाइसेन्स निकालिसक्या, स्थायी जागिर खाइसकेका मान्छेहरू कति हुनुहुन्छ यहाँ होइन। त्यसपछि हजुरले पनि कति पेज नम्बरको पढाएको भन्नु भएन नि त, अब त के टपिक पढाएको भन्नेतिर जानु पर्यो। आज तपाईँलाई म नेपालको संविधान पढाउँछु भनेको अलिकति हजुरहरूसँग सेयरिङ गर्छु भने हजुरहरूलाई थाहा नभए के छ र, तैपनि होइन। अब टक्क लाएर त्योसँग सम्बन्धित भएर क्वेसनहरू प्र्याक्टिस गरिहाल्ने के, कस्तो प्रश्न सोध्दो रहेछ, कस्तो प्रश्न सोध्दो रहेछ, कतिको हामी ट्याकल गर्न सक्दो रहेछौँ क्वेसनलाई भनेर यो हिसाबले तपाईँहरूलाई चाहिँ एकदम चाहिँ रन पार्ने चाहिँ हाम्रो प्लानिङ हो। कुरा बुझ्नुभयो? पढ्ने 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 बिर्सिने होइन कि, पढ्ने प्र्याक्टिस गर्ने, पढ्ने प्र्याक्टिस गर्ने, पढ्ने प्र्याक्टिस गर्ने, त्यसपछि मुसुका हाँस्ने, भोलि पर्सि आयोगमा नाम निकाल्ने, सरक्क बढुवा हुने कुरा त्यो छ साथीहरू। मावि खुलिहाल्छ नि, मावि त ढुक्कै खुल्छ नि, मावि त खुल्छ, ढुक्कै खुल्छ, हजुरले पिरै मान्नु पर्दैन। माविको त टिप्पणी उठिसक्यो नि, मावि आयो खुल्न त टिप्पणी उठिसक्यो। ल यसरी जाउँ भनेर सोचेको छु, कस्तो हुन्छ भन्नु त? प्राविको त खुल्दैन, प्रावि त खुल्दैन। यसो गरे कसो होला, यसो गरे कसो होला? ठिक होला? ल यसै गरौँ है त, ल यसै गरौँ साथीहरू। निमावि खुल्छ, निमावि र माविमा कन्भर्ट हुँदैछ त, निमावि र माविमा कन्भर्ट हुँदैछ साथीहरू, निमावि र माविमा दरबन्दी कन्भर्ट गर्दैछन् कि, निमावि र माविमा दरबन्दी कन्भर्ट गर्दैछन्, त्यसैले ल जाउँ अब सुरु गरौँ है त, अब सुरु गरौँ है, सुरु गरौँ साथीहरू। बोर्ड क्लियर छ नि? बोर्ड क्लियर छ नि? मावि ढुक्कै खुल्छ। नभन्नुहोस् नेपालमा अहिलेसम्म कतिवटा संविधान जारी भयो? नेपालमा अहिलेसम्म कतिवटा संविधान चाहिँ जारी भयो? नेपालमा जारी भएको संविधान, जारी भएको नेपालको संविधान है साथीहरू, इतिहासदेखि अलिकति लिएर जान्छु। नेपालको संविधान, नेपालको संविधान इतिहासदेखि लिएर जान्छु है तपाईँहरूलाई। जारी भएको कतिवटा, जारी भएको कतिवटा, लागू भएको कतिवटा। सुरुमै टियो वाल्ल ट्वाल्ल पार्छु नि म तपाईँहरूलाई फेरि। लेख्नु त, नेपालमा अहिले हालसम्म जारी भएको संविधान कतिवटा, लागू भएको संविधान कतिवटा, लेख्नु त कमेन्टमा। 7वटा लागू, 6वटा जारी, उल्टो भयो कि, उल्टो भयो कि? लेख्नु लेख्नु। नेपालको संविधानको विषयवस्तु पहिला सुरु यहाँनिरबाट जाउँ भन्ने भयो। जारी भएको कतिवटा, लागू भएको कतिवटा। गुड मर्निङ सबैलाई, गुड मर्निङ, स्वागत छ है। नेपालको संविधान पढ्दैछौँ है, नेपालको संविधान पढ्दैछौँ। जारी भएको कतिवटा, लागू भएको कतिवटा। Very good. जारी भएको 7वटा, जारी भएको 7वटा, लागू भएको 6वटा। 2004 सालको संविधान जारी भयो तर लागू भएन। 2004 सालको संविधान जारी भयो, लागू भएन है। 2004 सालको संविधान जारी भयो तर लागू भएन। नेपालमा संविधान सभाबाट जारी भएको संविधान कतिवटा? जारी भएको संविधान, संविधान सभाबाट जारी भएको संविधान कतिवटा? 3वटा लेख्नुभयो। कतिवटा लेख्नु लेख्नु लेख्नु, कतिवटा? मिठो मिठो है, मिठो मिठो है, बिहानै मिठो मिठो सुरु भइसक्यो नि त, सुरु भइसक्यो, उठ्नुहोस् है। संविधान सभाबाट जारी भएको संविधान कतिवटा? कतिवटा? एउटा मात्र हो, एउटा मात्रै हो, एकवटा मात्र। पहिलो संविधान हो। कति सालको संविधान हो तपाईँहरू सबैलाई थाहा छ। अहिले हामी त्यही संविधान बाँचिरहेछौँ, यही संविधान बाँचिरहेछौँ। 2072 सालमा जारी भएको संविधान। संविधान सभाको निर्वाचन कतिपटक भयो? नेपालमा संविधान सभाको निर्वाचन कतिपटक भयो साथीहरू लेख्नु त। नेपालमा संविधान सभाको निर्वाचन कतिपटक भयो? 3 पटक लेख्नुभयो त। कतिपटक हो भन्नु त? 2 पटक। संविधान सभाको निर्वाचन 2 पटक भयो साथीहरू। संविधान सभाको निर्वाचन संविधान सभाको निर्वाचन 2 पटक भयो साथीहरू।
निर्वाचन कति पटक भयो? दुई पटक भयो। दुई पटक संविधान सभाको निर्वाचन भयो 63 सालमा र 74 सालमा। तर 74 सालमा चाहिँ गठन भएको संविधान सभाले मात्र संविधान जारी गर्न सक्यो, पहिलाले नसके भएर दोहोरो निर्वाचन भएको त हो नि। यो कुरा त स्पष्टै छ साथीहरू, यो कुरा त स्पष्टै छ, ठिक छ, मिलिरहेछ नि? ल, सही कुरा गर्नुभयो। ल, अब नेपालको संविधानको इतिहासतिर जाउँ साथीहरू। नेपालमा संविधानको इतिहास है, नेपालमा संविधानको विकासक्रम, नेपालमा संविधानको विकासक्रम बढुवातर्फ यसलाई लिखितमा सोध्न पनि सक्छ। संविधानको विकासक्रम, विकासक्रम कहिले कहिले कतिवटा बन्यो हजुर थुप्रैलाई थाहा छ, हजुरहरूलाई थाहा छ, थाहा भएको कुरा यो केटोले यसो भन्दैछ भनेर पहिल्यै भन्ने, मनमा लिने, यो त मैले जानेको छु भन्ने कुरा बुझ्नुभयो। यो केटोले भन्न त भन्यो, मलाई पहिल्यै थाहा छ यो कुरा भनेर पनि हजुरहरूले मनमा लिन नि सक्नुहुन्छ नि त। ओके, ल, पहिला चाहिँ 4 सालमा आएको संविधान हो। नेपाल सरकार वैधानिक कानुन भनेर आएको थियो। नाम के थियो? नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004, 2004 साल यो पद्म शमशेरले जारी गरेको संविधान हो। नेपाल सरकार वैधानिक कानुन 2004 साल माघ 13 गते, 2004 साल माघ 13 गते साथीहरू, 2004 साल माघ 13 गते जारी गरेको पद्म शमशेरले। तर यो लागू चाहिँ भएन, कार्यान्वयन भएन। यसलाई तपाईँले लेख्नुहोस् के त, कार्यान्वयन नभएको, कार्यान्वयन नभएको अथवा लागू नभएको है। उनी संविधान जारी गरेर भारत भ्रमण गर्न गए, संविधान जारी गरेर भारत भ्रमण गर्न गए। अब खासमा चाहिँ उनले म फर्केर आउँदासम्म मलाई मार्छन् भन्ने षड्यन्त्र थाहा पाएर भारतमै राजीनामा दिए। 2005 साल लागू हुने चाहिँ कहिलेदेखि भनेको थियो? लागू हुने घोषणा, लागू हुने घोषणा चाहिँ कहिलेदेखि लागू हुने घोषणा गरेको थियो भन्दाखेरि 2005 साल वैशाख 1 गतेबाट, 2005 साल वैशाख 1 गतेबाट लागू गर्ने भनेर घोषणा गरेर गए उनी भारत भ्रमण गर्न। अब भारतबाट चाहिँ मान्छेहरू आएर बनाएको संविधान हो, अलिकति जनताप्रति लचिलो थियो भन्ने छ होइन, लिखित होइन, देखा छैन। अब चाहिँ के छ भन्दाखेरि जनताप्रति अलि लोयल, राजाहरूलाई के अरे राणाहरूको चाहिँ अलिकति अधिकार घटाएको भन्ने चाहिँ थियो। अब लिखित त छैन, त्यही भएर अब यो यस्तो चाहिँ जनतालाई चाहिँ अधिकार दिने संविधान जारी गर्नुभन्दा बरु यो चाहिँ जारी गर्ने पद्म शमशेरलाई ठेक पार्ने हो भनेर भन्ने उनले खबर थाहा पाइसकेपछि उनले भारतबाटै राजीनामा दिए साथीहरू। कुरा बुझ्नु नि, कार्यान्वयनमा आएन है, कार्यान्वयन भएको लेखेँ मैले, नभएको लेख्ने है, मैले मुखले नभएको भनेको छु, कार्यान्वयन नभएको संविधान हो, ठिक छ। भएन भएन, यहाँ नभएको लेख्नु चाहिँ भएको भएछ, कार्यान्वयन नभएको है। उनलाई भारतबाटै उनले राजीनामा दिए, त्यसपछि त्यो संविधान डिसमिस भयो साथीहरू, संविधान डिसमिस भयो। अब त्यसपछि यस्तै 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 हुँदा हुँदै मोहन शमशेर प्रधानमन्त्री थिए, मोहन शमशेर प्रधानमन्त्री थिए। त्यसपछि 2007 सालमा त फेरि जनक्रान्ति भइहाल्यो होइन, प्रजातान्त्रिक आन्दोलन भइहाल्यो 2007 सालमा। त्यसपछि आयो त्रिभुवन, त्रिभुवन आयो नेपाल फर्केर साथीहरू। नेपाल फर्केर उनले के घोषणा गरे त भन्दा नेपालको अन्तरिम शासन विधान 2007 घोषणा गरे। नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2007 साल घोषणा गरे। कहिले त? 2007 चैत्र 29 गते, 2007 साल चैत्र 29 गते साथीहरू, चैत्र 29 गते यो संविधान आयो। चैत्र 29 गते यो संविधान आयो। नेपालमा पहिलोचोटि मौलिक हकको व्यवस्था यही संविधानमा भएको हो। नेपालमा पहिलो पटक मौलिक हकको व्यवस्था यही संविधानमा भएको हो। 7वटा मौलिक हकहरू राखेका थिए उनले है। यो संविधानमा 7वटा मौलिक हकको व्यवस्था थियो। अब यसमा चाहिँ धारा चाहिँ फरक फरक छ साथी, कसैले 72, कसैले 74, कसैले 73 भन्दो रहेछ। मैले यसको आधिकारिक डकुमेन्ट हेरेँ, 72वटा धारा देखिन्छ है। यो यसको संविधानै मैले डाउनलोड, हजुरले पनि डाउनलोड गरेर हेर्न मिल्छ, हजुरले पनि हेर्नुहोला। नेपालको अन्तरिम शासन विधान 2007 सालमा चाहिँ त्यसको आधिकारिक डकुमेन्ट जुन कानुन आयोगमा छ त्यसमा चाहिँ 72वटा धारा छ है, 72वटा धारा देखिन्छ। अब कसैले 73, कसैले 74, कसैले 47 पनि भन्दा रहेछन्, तर मैले संविधानै हेर्दाखेरि चाहिँ 72 देखिन्छ साथीहरू, ठिक छ। ल, यो त्रिभुवनले जारी गरे यो संविधान। त्यसपछि यो त अन्तरिम शासन विधान थियो हैन, चुनाव गर्ने त्यसपछि चाहिँ संविधान जारी गर्ने भन्ने कुरा थियो। त्यसपछि आयो संविधान नेपाल अधिराज्यको संविधान 2015 सालमा। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2015 साल, नेपाल अधिराज्यको संविधान 2015 है। संविधान 2015 सालमा आएर फेरि अर्को संविधान जारी भयो। यो खासै गतिलो संविधान त थिएन, फागुन 1 गते नै जारी भएको, फागुन 1 गते जारी भएको, फागुन 1 गते। ल 2015 फागुन 1 गते जारी भयो नेपालको अधिराज्यको संविधान 2047। यो नामको यो के अरे 2015 यो नामको संविधान पछि पनि आउँछ, सेम नामको संविधान पछि पनि आउँछ। कति अब चौथो संविधानको रूपमा 2019 सालमा आयो साथीहरू। चौथो संविधानको रूपमा 2019 सालमा आयो नेपालको संविधान 2019 पुस 1। नेपालको संविधान, नेपालको संविधान। त्यसपछि अर्को संविधान आयो नेपालको संविधान 2019 साल पुस 1 गते। संविधान 2019 पुस 1 गते अर्को संविधान आयो। राजाले चाहिँ सबै शासन सबै शक्ति आफ्नो हातमा लिने गरी, राजा सर्वे सर्वा हुने गरी यो संविधान आयो साथीहरू। पञ्चायती व्यवस्थाको कुराहरू आए नेपालको संविधान 2019मा। त्यसपछि आयो ठुलो जनआन्दोलन भयो 2046 सालमा। 2046 सालमा ठुलो जनआन्दोलन भयो। हजुरहरूलाई अब धेरैलाई थाहा छ, म अलिकति जन्मिनै बाँकी थियो, म त अलिकति हो महेन्द्रले खतम पार्यो देश, ठिक हो त्यो बेला। त्यसपछि आएर अब यो त म त जन्मिसकेको त थिइनँ। 46 सालको जनआन्दोलन भयो। 46 सालको जनआन्दोलन भएपछि ए ठुलो चाहिँ वीरेन्द्रले चाहिँ अब राजालाई के अरे जनतालाई अधिकार दिने कि नदिने, जनतालाई अधिकार दिने कि नदिने भन्ने सन्दर्भमा ठुलो लडाइँ हुँदाखेरि, आन्दोलन हुँदाखेरि होमसर जन्मिए। हेर्नु साथीहरू, होमसर जन्मिए। नेपाल अधिराज्यको संविधान यही आयो कि साथीहरू, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान आयो साथीहरू। ठुलो आन्दोलन भइसकेपछि 46 सालको आन्दोलन त सबैले हजुरहरूले सुन्नु भएको छ, कतिले त भोगेर आउनु भएको छ होइन, ठुलो समय हो, हामी पनि जन्मेको थिएनौँ भन्नुभएको छ। नेपाल अधिराज्यको संविधान जारी भयो साथीहरू। ठ्याक्कै यही दिन होमसर पनि जन्मियो 2047 साल कार्तिक 23 गते, 2047 साल कार्तिक 23 गते। यो संविधानभन्दा आउनुभन्दा अगाडि मेरो बर्थडेको दिन सधैँ बिदा, मेरो बर्थडेको दिन सधैँ बिदा थियो, आनन्दै थियो। ठ्याक्कै म जन्मेको दिनै यही हो, सालै यही हो साथीहरू। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान जारी भयो। हाम्रो बालाई त्यति बेला थाहा थिएन, नभए मेरो नाम संविधान राखिदिनु पर्थ्यो बाले खासमा, तर राखिदिनु भएन। हाम्रो बाले इङ्ग्लिसबाट नाम राखिदिनु भयो होम भनेर है, होम भनेर राखिदिनु भयो। तर खास ठ्याक्कै चाहिँ यो 47 साल कार्तिक 23 गते अब होमसर जन्मिन्छ भनिसकेपछि संविधान पनि जारी भयो साथीहरू। राजाले बहुदल सहितको प्रजातन्त्रको व्यवस्था गरे, अझै दलहरू पनि रहने, राजा पनि अटाउने हैन, राजा नि अटाउने, दलहरू पनि अटाउने गरी संविधान जारी भयो। एकै दिन जन्मिया हो, ठ्याक्कै 47 साल कार्तिक 23 गते। यो संविधान त नमस्ते भइहाल्यो, म यद्यपि कायम छु। ल यो संविधान स्वाहा भयो, म कायमै छु है साथीहरू। ल है, मेरो नाम खास संविधान राख्थेको भए हुन्थ्यो बाले। ल अब हेर्नु, 47 सालको संविधान यति राम्रो, विश्वकै उत्कृष्ट संविधान, यसको कमा फुलस्टप पनि चेन्ज गर्नु हुँदैन भन्ने एक लेभलका मान्छेहरू थिए। तपाईँहरूलाई थाहा छ त्यो मान्छेहरू को थिए भन्ने पनि हजुरहरूलाई थाहा छ। यो चाहिँ संविधान सबैभन्दा चाहिँ उन्नत संविधान, फुलस्टप र कमा पनि फेर्नु हुँदैन, पूर्ण विराम र कमा पनि काहीँ सार्नु हुँदैन, यति राम्रो संविधान, विश्वकै उत्कृष्ट संविधान भन्ने थियो। कुरो के रहेछ त भन्दाखेरि कसलाई उत्कृष्ट लाग्ने भन्ने कुराले गर्दाखेरि संविधान बाँची नै रह्यो। 47 सालको संविधान, 57 साल होइन, त्यसपछि आएर ए चाहिँ तर विरोध त थियो, तर विरोध त थियो साथीहरू। यो 47 सालको संविधानले पनि जनतालाई अधिकार दिएको त होइन, यसले नै जनतालाई अधिकार दिएको त होइन, पुरा अधिकार जनतामा छैन, जनतामा अधिकार छैन। अझै पनि राजा नै माथि छन्, राजा नै माथि छन्। यसो अलिकति दिया जस्तो छर्या जस्तो मात्र गरे हो भन्ने भइसकेपछि अब यो त भएन भनेर अब यतापट्टि आएर यो संविधानको विरुद्धमा विद्रोह त सुरुवात भइसकेको थियो। 51-52 सालबाटै विद्रोह त सुरुवात भइसकेको थियो। बढ्दै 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 गयो, बढ्दै बढ्दै गयो। त्यही बिचमा राजाको वंशनाश पनि भयो, त्यही बिचमा राजाको वंशनाश पनि भयो। वंशनाश भइसकेपछि यसै पनि यो चाहिँ आफ्नै वंश सिद्धाउने यस्तो चाहिँ शासन व्यवस्था त कसलाई चाहिएको छ र भनेर अब यो संविधान चाहिँ नयाँ बनाउनु पर्छ भनेर संविधान सभाको निर्वाचन हुनुपर्छ। निर्वाचन गर्ने प्रयोजनको लागि एउटा संविधान बन्यो। त्यो संविधानको नाम थियो नेपालको अन्तरिम संविधान 2063। छैटौँ नम्बरको संविधानमा आएर भन्यो नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, अन्तरिम संविधान 2063, अन्तरिम संविधान 2063। साथीहरू 2063 सालमा आएर अब अन्तरिम संविधान जनआन्दोलन भयो नि त। जनआन्दोलन 2 62-63 को जुन जनआन्दोलन हो नि त 19 दिने जनआन्दोलन होइन। 62-63 को जनआन्दोलनपछि राजाले घुँडा टेके, राजाले घुँडा टेके र जनताको अधिकार जनताको नाममा हो। 19 दिन ठिक भन्नुभयो, जनता 19 दिन गएको थियो। शहीद कतिजना भएको थियो? 21 जना जस्तो लाग्छ। लेखियो त कतिजना भएको थियो लेख्नु त मलाई। 21 हो। कतिजना शहीद भएको थियो जनआन्दोलनमा 62-63मा? म त 63मा भर्खर जन्मेको सर भन्नुभएको छ। ठिक छ, ओके। कतिजना 19 दिनको जनआन्दोलनमा 25 जना। कतिजना शहीद भयो भनेर कहीँ सोधा त छैन अहिले पनि, तैपनि ल 25 जना लेख्नु भएको छ धेरै साथीहरूले, त्यही होला सायद होइन। 21देखि 25 हो त्यस्तै जना शहीद भइसकेपछि ल भएन, अब यो जनताको अधिकार जनतालाई नै दिएको छ भनेर राजाले आफ्नो चाहिँ गद्दी त्याग गरे साथीहरू। त्यसपछि आयो नेपालको अन्तरिम संविधान 2063 माघ 1मा चाकु खाँदै खाँदै, माघ 1 गते 2063 माघ 1 गते, माघ 1 गते चाहिँ 63 सालको संविधान आयो चाकु खाँदै खाँदै। ठिक छ। एक नम्बरमा के छ सर भन्नुभएको छ? एक नम्बरमा यो छ साथीहरू, यतिवटा संविधान 63 सालको संविधानले चाहिँ अब संविधान सभाको निर्वाचन गर्ने कुरादेखि लिएर त्यहीँभित्र समावेशी समानुपातिक व्यवस्था पनि 63 सालबाटै सुरुवात भयो होइन। जनताको अधिकार, जनता चाहिँ अधिकार सम्पन्न भए, राजा दरबार नारायणहिटीमा भएको दरबार के भन्छ अधिकार सिंह दरबारमा सर्यो। यद्यपि व्यवस्था बदले पनि अवस्था जहाँको तैँ छ भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। त्यो तपाईँहरू सबैको आफ्नो पर्सपेक्टिभ हुने कुरा नै भयो। हजुर जस्तो पढे लेखेको मान्छेलाई त्यस्तो होइन यस्तो हो मैले भन्न त सक्दिनँ साथीहरू, कुरो बुझ्नुभयो? त्यस्तो होइन यस्तो त भन्न सक्दिनँ म, तर हजुरहरूले फिल गर्ने कुरा हो, परिवर्तन भएको छ कि छैन बिस्तारै देखिरहेकै कुराहरू छ साथीहरू। यही हो, सुरु नै यही हो, कुरा बुझ्नुभयो। त्यसपछि नेपालको अन्तरिम संविधान जारी भइसकेपछि अब नेपालमा दुईटा चुनाव भयो। संविधान सभाको चुनाव, पहिलो संविधान सभाको चुनाव भयो, दोस्रो संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाको चुनावले पहिलो संविधान सभाले संविधान घोषणा गर्न सकेन, संविधान घोषणा गर्न सकेन, त्यो आफै डिजल्भ भयो। त्यसपछि नयाँ संविधान सभाको निर्वाचन भयो। नयाँ संविधान सभाको निर्वाचन 74 सालमा भइसकेपछि 74 साल भन्न आयो मलाई, 69 कति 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 72 सालमा त संविधानै जारी भयो नि। त्यसपछि नेपाल 69 ठिक छ, ओके, 70 दोस्रो संविधान सभाको चुनाव भइसकेपछि आयो नेपालको संविधान साथीहरू, नेपालको संविधान आयो। त्यसपछि आयो नेपालको संविधान। दोस्रो संविधान सभाको निर्वाचनपछि गठन भएको संविधान सभाले नेपालको संविधान जारी भयो। यो संविधानको नामै नेपालको संविधान मात्र हो, नेपालको संविधान मात्र हो साथीहरू, हो। 70 मङ्सिर 4, ठिक छ। नेपालको संविधान जारी भयो। यसको चाहिँ यो अरू सबैमा नेपाल अन्तरिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2047 भन्ने नाम थियो भने यो 72 सालको संविधानको नाम जुन 72 सालमा आयो यसको नाम चाहिँ नेपालको संविधान मात्र हो। यसको नाम चाहिँ नेपालको संविधान मात्र हो, अरू केही नै, अरू केही नै। यो कुरामा कन्फ्युज नहुने, हजुरहरूले ओरिजिनल डकुमेन्ट हेर्ने। नेपालको संविधान भन्ने जारी भयो कहिले त भन्दाखेरि 2072 असोज 3 गते, 2072 असोज 3 गते, 2072 असोज 3 गते यो संविधान जारी भयो। यो संविधान जारी भयो र यो संविधान जारी भइसकेपछि आएर चाहिँ अहिले हामी यही संविधान बाँचिरहेका छौँ। यो देशमा यही संविधान जिउँदो छ। ओके, अहिले यो संविधान जारी छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू सबैलाई गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा हुनुहुन्छ। तपाईहरुलाई हामी शिक्षक सेवा आयोग, शिक्षक बढुवा, विद्यालय निरीक्षक, प्राविधिक सहायकको तयारी कक्षामा जोडाइरहेका छौँ। नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। अहिले जे लाइभ क्लास भइरहेछ, जे टपिकको क्लास गरिरहेछौँ, अहिले हामी 6:30 बजे, 6:45 बजे त्यसैको प्र्याक्टिस सेसन पनि लिएर आउँछौँ। तपाईँ नियमित कक्षामा जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनु होला। हामीले सुरुवात गरेका छौँ नि त, टिएससीलाई त आजबाट सुरुवात भयो। बढुवाको साथीहरू अलि अगाडिदेखि पढिरहनु भएको छ। तपाईँहरूलाई यसै गरी विषयवस्तुहरू जान्छ। यही विषयवस्तुमा आधारित भएर प्रश्न उत्तर श्रृङ्खला फेरि यो क्लास सकिसकेपछि लान्छौँ। सबै साथीहरूलाई फेरि प्रश्न उत्तर श्रृङ्खलामा भेट हुन्छ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूलाई चाहिँ छुटौँ है त। ल हस्, धन्यवाद।